मेरो नाम चाहिँ भीमबहादुर बस्नेत हो। म खाँडादेवी गाउँपालिकाको एउटा एम्बुलेन्स चालक छु। हाम्रो देशमा महामारी भएको व्यवस्थामा हाम्रो यहाँ एम्बुलेन्स सेवा चाहिँ यस कम्पनी मार्फत चाहिँ हाम्रो दुईटा छ। हामीले एउटा चाहिँ यस कम्पनीमा कुनै समस्या पर्यो भने हामी खाँडादेवी गाउँपालिकाबाट पनि कल गर्दाखेरि यहाँका स्टाफहरू, यहाँका म्यानेजमेन्टहरू चाहिँ एकदम राम्रो। जे होस्, त्यस्तो लकडाउनको बेलामा पनि सायद यो कम्पनीले यति सेवा दिएको छ कि जनताको प्रत्यक्षमा असर र जनतालाई आवश्यकको मध्यनजर राखी यो एम्बुलेन्स चाहिँ यस्तो चिज हो, उहाँहरूले चाहिँ कोरोना पनि महामारीको बावजुद आफ्नो ज्यानलाई चाहिँ एउटा समाजमा परिवर्तन गर्नको लागि र समाजलाई चाहिँ केही गरौँ, यो कम्पनीले पनि हाम्रो पनि दायित्व हो भन्ने बुझेकोले हामीले गाडी चाहिँ जस्तै खाँडादेवी गाउँपालिकामा बिग्रेको छ भने पनि हामीले यहाँ म्यानेजमेन्टसँग चाहिँ गफ गरेर उहाँहरूले तुरुन्तभन्दा तुरुन्त गाडी लगेर उहाँ बनाएर त्यसको उद्धार गर्नुभएको छ। यो कम्पनीको सबैभन्दा राम्रो गुण मलाई त्यहाँ लाग्यो। त्यसपछि यहाँ काम गर्ने शैली, यहाँको चाहिँ एउटा व्यवस्थित चाहिँ विदेशमा म पनि एउटा साउदी अरबमा विदेशमा बसेर आएको र विदेशको रहनसहन र यहाँको रहनसहनमा कुनै फरक देखिनँ मैले। किन भन्दा विदेशमा नि एउटा सिस्टम हुन्छ, यहाँ पनि एउटा विदेशी सिस्टम भएको नाताले यो एउटा कम्पनी चाहिँ आउँदा दिनहरूमा चाहिँ यसलाई अलिक कमी कमजोरीलाई पनि सुधारेर, होइन, कुनै चिजहरू कमी कमजोरी हुनसक्छ, सबै नै 100% छ भन्ने कुरो हुँदैन। त्यस कारणले अहिले देख्दाखेरि यो कम्पनी एकदम बेस्ट। किन भन्दा मैले कसरी मूल्याङ्कन गरेको भन्दा जुन हाम्रो देशमा सङ्कटकाल अवस्था सिर्जना, देश विदेशमा महामारी फैलेको व्यवस्था पनि यो कम्पनीले सप्लाई गरेको छ। एउटा जनताको बचाउनको लागि एउटा एम्बुलेन्सको आवश्यक पर्छ, त्यो पनि सधैँ राम्रो हुन्छ भन्न सकिन्न, कुनै मिसिनी चिज हो, बिग्रिन पनि सक्छ। त्यस कारणले त्यो बिग्रेको चिजलाई चाहिँ रामेछाप जस्तो एउटा दुर्गम छेउमा गएर यो कम्पनीले सेवा दिएको छ। त्यही नै यसको सबभन्दा ठुलो प्लस पोइन्ट हो भन्ने मलाई लाग्छ। जस्तै यो कम्पनीमा आउँदा यहाँका रुल, यहाँका स्टाफ, यहाँको म्यानेजमेन्टलाई चाहिँ सल्युट गर्न चाहन्छु, किन उहाँहरूले चाहिँ यो विदेश जस्तो सिस्टममा ढाल्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ हरेक चिजहरूका डेन्ट पेन्टदेखि लिएर पुटिङहरू, गाडीका सर्भिसिङहरू राम्रो हुँदो रहेछ। हुन त यो कम्पनी अरू ब्रान्चहरू पनि छन्, तर विशेष ब्रान्च चाहिँ यो चाहिँ एकदम स्पेसल, किनकि कोरोनाको बेलामा पनि एकदम राम्रो काम गरेको हुनाले मैले यसलाई चाहिँ विशेष 10मा 10 नै मार्क्स दिन चाहन्छु। यही नै भनेर मेरो यो कम्पनीलाई आउँदा दिनमा राम्रो प्रगति गरोस् र यो कम्पनीले चाहिँ कमी कमजोरीलाई सुधारेर, भएका कमी कमजोरीलाई अगाडि बढाउने र सुधारेर जानुपर्ने पक्ष त त्यस्तो देख्दिनँ, त्यही पनि कमी कमजोरी हुनसक्छ। यसलाई चाहिँ म्यानेजमेन्टले यो कुरा बुझ्नुभयो होला। अलिकति कुनै कमी कमजोरीलाई पनि सुधारेर जाँदाखेरि पनि एउटा यो कम्पनी चाहिँ विदेश सिस्टममा चलेको छ, त्यसलाई नै म सल्युट गर्न चाहन्छु। हस्त, मेरो दुई शब्द यहीँ राखेँ। हस्त।
नमस्कार, मेरो नाम विकास लामिछाने हो। पेसाले म एक चिकित्सक हुँ र मसँग स्कर्पियो S11 140 सिसीको गाडी झन्डै 2, 2.5 वर्षदेखि छ र म मेरो गाडीको सर्भिसिङ जहिले पनि गुड अटोमै गराउने गरेको छु। म यहाँको जुन सेवा सुविधा र टेक्निसियनहरूको जुन चाहिने सौहार्द जुन एउटा व्यवहार छ, त्योसँग प्रभावित भएर मैले जहिले पनि मेरो गाडीको सर्भिसिङ मैले यहीँ गराउने गरेको छु। र अब यहाँको जुन सेवा छ, त्यसको गुणस्तर अझ बढोस्, अझ राम्रो होस्, मेरो शुभकामना छ।
नमस्ते, म सिन्धुपाल्चोक जिल्लाको थुमपाखर गाउँपालिका वार्ड नम्बर 2 मा जन्मेको, तर अहिले आएर म आफू ट्राभल एन्ड टुरमा आबद्ध छु। त्यस पछाडि म आएर चाहिँ एक्टिभ हिमालयन टुरमा थिएँ। एक्टिभ हिमालयन टुर काजी थापाले चाहिँ आइसफल एडभेन्चरमा पठाउनु भयो र म अहिले गुड अटोमोबाइल्समा गाडी सर्भिसिङ अथवा मेन्टेनेन्स गर्नको लागि आउँदैछु, आइरहेको छु। अहिलेसम्म मलाई यहाँको सर्भिस राम्रो पनि लाग्छ। यहाँको सर्भिसले मलाई राम्रो पनि भइरहेछ। यहाँको सर्भिसहरूले गर्दाखेरि म आफ्नो गन्तव्यमा पुगेको छु, गन्तव्यबाट फर्किन पाएको छु। तर मैले जे भनेको छ त्यो त्यहीँ उहाँहरूले हालिदिनु भएको छ। र अब पैसा त जान्छ कम्पनीको, तर मैले पनि सेफ साइड त सोच्नु पऱ्यो, सेफ साइड त गर्नु पऱ्यो, होइन? अब त्यस कारणले गर्दा कम्पनीले पनि मलाई नाइ भन्दैन। मैले गरेको काममा, मैले गरेको कुराहरूमा अहिलेसम्म काटेको छैन, बोसहरूले काट्नु भएको छैन। त्यस कारणले गर्दाखेरि म अहिले एकदम खुसी छु, एकदम राम्रो छु। गुड अटोमोबाइल, धन्यवाद।